हेलो एभ्रिवान, इङ्ग्लिस प्रो च्यानलमा तपाईलाई स्वागत छ। अक्सफोर्ड 3000 भोकाबुलरी सिरिजमा आज डे 7 मा तपाईलाई स्वागत छ। आज पनि हामीले अरू नयाँ 50 वर्डको प्र्याक्टिस गर्नेछौँ। ओके, तपाईले अघिल्लो भिडियोहरू हेर्नुभएको छैन भने ती भिडियोहरूलाई पनि हेर्नुहोला जुन प्लेलिस्टमा छन्। ओके, र तपाईले दिनमा 50 हैन, तपाईलाई याद गर्न पनि एकदमै सजिलो हुन्छ। सो त्यसको लागि चाहिँ हामीले मात्र 10 मिनट चाहिँ तपाईले चाहिँ आफ्नो डेली लाइफमा हैन, जुन तपाईको रुटिन हुन्छ त्यसबाट तपाईले चाहिँ निकाल्नु पर्यो अंग्रेजी सिक्नको लागि। र यी वर्डहरू जुन तपाईले अंग्रेजी बोल्नको लागि सब्जेक्टको रूपमा, अब्जेक्टको रूपमा हैन, अनि क्रियाको कामको रूपमा त्यस्ता कुराकानी गर्दाखेरि चाहिँ हामीले प्रयोग गर्ने गर्छौँ। त तपाईले धेरैभन्दा धेरै चाहिँ वर्डहरू जान्नु पर्यो अंग्रेजीमा कुराकानी गर्नको लागि चाहिँ। र यी 3000 वर्डबाट तपाईले चाहिँ अंग्रेजीमा सेन्टेन्स बनाउन सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। ओके, आजको भिडियोलाई सुरु गरौँ। Let's get started. Blood, blood भनेको रगत। ब्लो, ब्लो भनेको फुक्नु। ब्लू, ब्लू भनेको निलो। बोर्ड, बोर्ड भनेको एउटा बोर्ड हुन्छ, एउटा समिति हुन्छ। ओके, बोर्ड, बोर्ड मेम्बरहरू भन्छ नि हैन, समिति भएका सदस्यहरू भन्न खोजेको। बोट, बोट भनेको डुङ्गा, बोट, ओके, डुङ्गा। बडी, बडी भनेको शरीर। बोइल, बोइल भनेको उमाल्नु। ओके, सो पानी उमाल्नु, अन्डा उमाल्नु हैन, दुध उमाला, boil the milk, boil the water हैन। सो उमाल्नु भन्नु पर्यो भने चाहिँ बोइल, यो हाम्रो घरमा डेली नै परेको नै वर्ड हो, बोइल। बोल्ड, बोल्ड भनेको साहसी। ओके, साहसी, बोल्ड। बम, बम भनेको बम, गोला, बम। बन्ड, बन्ड भनेको सम्बन्ध जोड्नुलाई चाहिँ के भन्छ त? बन्ड हैन, बन्ड। बोन, बोन भनेको हड्डी, बोन, बोन भनेको चाहिँ हड्डी। बुक, बुक भनेको किताब, पुस्तक। बर्डर, बर्डर भनेको चाहिँ सीमा। ओके, सीमा जुन हुन्छ बर्डर, त्यसलाई भनिन्छ। ओके, बोर, बोर भनेको बोर गर्नु, बोर झ्याउ लाग्नु, अल्छी लाग्नु हैन, बोरिङ भइराखु भनिन्छ नि, सो त्यसलाई भर्ब बोर। ओके, बोर गर्नु। बर्न, बर्न भनेको जन्मिएको, जन्मेको, जन्मिएको, बर्न। बरो, बरो भनेको उधारो लिनु, बरो। बोथ, बोथ भनेको दुवै, बोथ। बोदर, बोदर भनेको दुःख दिनु हैन, कसैलाई चाहिँ दुःख दिनुलाई चाहिँ बोदर हैन। Don't bother me, मलाई दुःख नदेऊ हैन, don't bother हिम, उसलाई दुःख नदेऊ भनिन्छ नि। सो बोदर भनेको चाहिँ दुःख दिनु। बोतल, बोतल। बटम, बटम भनेको तल्लो भाग, ओके, तलको भाग हुन्छ जसलाई चाहिँ बटम भनिन्छ। Okay, bottom. Boundary, boundary भनेको सीमा, जुन बाउन्ड्री लगाएको हुन्छ नि वरिपरि घेरिएको, त्यो सीमा भन्दा मतलब एउटा बाउन्ड्री घेरिएको सीमा। बो, बो भनेको धनुष हुन्छ एउटा हैन, धनुष नतमस्तक हुनु वा मान्नु हुन्छ भर्बको रूपमा चाहिँ। ओके, बो। बक्स, बक्स भनेको बाकस। बोय, बोय भनेको केटा।
ब्रेन, ब्रेन भनेको मस्तिष्क। ब्रेक, ब्रेक भनेको ब्रेक रोकिनु हैन, रोकिनु ब्रेक, अर्को ब्रेक। ब्रान्च, ब्रान्च भनेको शाखा, शाखा मतलब धेरै एउटै ठाउँको, जस्तो ब्याङ्कको ब्रान्चहरू हुन्छ शाखा शाखा, रुखको पनि ब्रान्च हुन्छ, जुन हाँगा हाँगा जुन त्यसको हुन्छ त्यस्तो हाँगा बिगा मतलब हाँगाहरू शाखाहरू त्यसलाई भनिन्छ ब्रान्च। ब्रान्ड। ब्रेभ, ब्रेभ भनेको बहादुर, ब्रेभ। ब्रेड, ब्रेड भनेको रोटी, पाउरोटी, रोटी, ब्रेड। ब्रेक, ब्रेक भनेको तोड्नु, भाँच्नु, तोड्नु हैन, ब्रेक। ब्रेकफास्ट, ब्रेकफास्ट भनेको बिहानको खाजा, ब्रेकफास्ट। ब्रिथ, ब्रिथ भनेको सास फेर्नु, ब्रिथ। ब्रेथ, ब्रेथ भनेको फेरि सास, ब्रेथ। ब्राइड, ब्राइड भनेको वधु मतलब दुलही, बेहुली, दुलही, वधु भनेको यो त bride, okay, bride. Bridge, bridge भनेको पुल, पुल, ब्रिज। ब्रिफ, ब्रिफ भनेको संक्षिप्त मतलब छोटकरीमा भन्न खोजेको, ओके, ब्रिफ। ब्राइट, ब्राइट भनेको उज्यालो, चम्किलो, उज्यालो, उज्जवल भन्नु पर्यो भने चाहिँ bright, okay, bright. Brilliant, brilliant भनेको प्रतिभाशाली, ब्रिलियन्ट हैन, एकदमै प्रतिभाशाली, धेरै नै जान्नेको हैन, त्यस्तोलाई प्रतिभा भएको धेरै, ब्रिलियन्ट। ब्रिङ, ब्रिङ भनेको ल्याउनु, ब्रिङ। ब्रदर, ब्रदर भनेको भाइ, ओके, ब्रदर। बोदर भनेको झन्झट गर्नु, बोदर। ब्रट, ब्रट भनेको ल्याएको, ब्रिङको अतीतको रूप भन्न खोजेको, ब्रिङ भनेको ल्याउनु प्रेजेन्ट, ब्रट भनेको ल्याएको पास्ट, ओके, ब्रट। ब्रिङको पास्ट फर्म ब्रट। ब्राउन भनेको खोइरो, ब्राउन। ब्रस, ब्रस भनेको ब्रस सफा गर्नु, ब्रस गर्नुहुन्छ, एउटा ब्रस भनेको ब्रस नै भयो, अनि सफा गर्नु हैन, ब्रस, दाँत माझ्नु, त्यसलाई भनिन्छ ब्रस। बबल, बबल भनेको बुलबुला, जुन सानो सानो जुन बुलबुला जस्तो हुन्छ नि, पानीको फोका टाइपको बुलबुल निस्किने, त्यसलाई भनिन्छ bubble, okay, bubble. Bucket, bucket भनेको बाल्टी, बकेट। बजेट, बजेट भनेको बजेट हैन, पुँजी, बजेट। बिल्ड, बिल्ड भनेको बनाउनु हैन, बनाउनु, निर्माण गर्नु, जस्तो भवन निर्माण गर्नु हैन। सो बिल्ड भनेको चाहिँ निर्माण गर्नु, बनाउनु, बिल्ड। बिल्डिङ, बिल्डिङ भनेको चाहिँ भवन, ओके, बिल्डिङ भनेको भवन, बिल्ड भनेको बनाउनु हैन। उनीहरूले चाहिँ के भन्छ, भवन बनाउँछन् भने चाहिँ they are build a building हैन। सो बिल्डिङ भनेको चाहिँ भवन। That's all for today. आज पनि हामीले जान्यौँ 50 नयाँ वर्डहरू, ओके। र तपाईँले चाहिँ योभन्दा डे 1 देखि डे 6 सम्मको भिडियो हेर्नुभएको छैन भने यही च्यानलको प्लेलिस्टमा गएर चाहिँ ती भिडियोहरूलाई पनि हेर्नुहोला है त।
र तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। Okay, thank you so much for watching.